आम जनताले बुझाइ के छ भने यो अनुदानै अनुदानले चलेको देश भन्ने चाहिँ त्यो होइन, हामी ऋणले चलेका छौँ। ऋण त हामीले व्यवहार मिलाएर तिर्नै पर्छ, नतिरी हुँदैन। ऋण पनि कहिले कोभिड भयो, कहिले भुइँचालो आयो, कहिले बाढी आयो हजुर भनेर हामी अत्यन्तै गरिब मुलुक हौँ, समस्यामा छौँ देखाएर हामी 1% ब्याजमा ऋण लिइरहेका छौँ। आज ऋण दिने विदेशी ब्याङ्कहरूले पनि भन्दैछन् अब तिमीहरूको स्तर अलि माथि बढाएको छ, एक होइन 1.5% तिर्नु पर्यो भन्ने ठाउँमा पुगेको छ। हामी के विभिन्न बहानामा एकमै बसिरहेका छौँ। त्यो चाहिँ अत्यन्तै गरिब मुलुकहरूलाई दिने।
एउटा कुरा तपाईँहरूले जस्तो आरोप पहिलेका दलहरूलाई लाउनुहुन्थ्यो त्यस्तो रहेछ त देश अहिले तपाईँहरू त्यहाँ पुग्दाखेरि के पाउनुभयो त? तपाईँ संसदमा पुग्नुभयो, विभिन्न मन्त्रालय पुग्नुभयो, राज्यका विभिन्न तपाईँले संयन्त्रहरू हेर्नुभयो होला, के रहेछ? पुरानाले देश भद्रगोलै बनाएका रहेछन्?
समस्या त यही नै हो, पहिलाको नि अहिलेको नि। मैले अघि नै भने हाम्रो साझा समस्या गरिबी हो, अभाव हो, विपन्नता हो, हामी योसँग जुझ्नुपर्छ। यो सँगसँगै अर्को एडिसनल शत्रुता समस्या चाहिँ हाम्रो भ्रष्टाचार पनि थियो। त्यही बजेटमा पनि भ्रष्टाचार गर्ने, शक्तिमा पुगेकाहरूले बेमानी गर्ने,